दादालाई दाल बोकेर जाँदैछु म हो दाइको खेतमा। टक्क लगाएर दाल बोक्ने गिर्यो भने खतम, खेतमा फुको भातमा आज। जल्दै रहेछ, जल्दै रहेछ। चलो, यो अलैँची बारी चाहिँ कसको दाजु?
यो
बढ्ने बेला भएछ है। के हो दाजु?
त्यो हो दाजुको खेती चाहिँ। हामी जाँदैछु यहाँबाट।
हाम्रो सल्लेरी गाउँ जस्तो छैन है, बिना पानी यता चाहिँ।
पानी यस्तो बग्छ।
पानी बग्दो रहेछ।
गोले जस्तो छ हात।
यस्तो पानी छ, माछा छ खेततिर हो।
हात गल्यो।
सास बढेको हेर। है। अब यतै छ खेतहरू।
यही हो खेत चाहिँ हो।
यतै छ। दालगुडा यता नि। यता हौ डाँडामा, अघि जुत्ता चप्पल भएकोमा। ल, कतापट्टि राख्ने? यतैबाट जाने हो। भदैले पुरा भाँडा बोकिरहेको छ। कता अरे भदै? यतै हो है।
यहाँ होला उयो खन्दामा।
ए, उँधोदेखि अरे।
लु हिँडौँ, उँधो उँधो। तलबाट जाऊ। तिम्रो भदै होइन, सोल्टी हो। कता हौ सोल्टी? यता। लु आऊ। खै त्यो कितली चाहिँ म बोकेर यहाँ रहेछ खाने चाहिँ।
गोलबाडु हौ, गोलबाडु। यता रहेछ।
आइतेरिका। यहाँ राखिदेऊ त यसको माथि।
ल। यता।
यहाँ पुग्यो।
बल्ल बल्ल। हेर, भदैले ऊ डोको बोकिरहेछ। ल। ल है।
भाँडा त ठुलो भइसक्यो।
तिन जाम्बु जाँडमा एक जाम्बु स्वाट्ट हानिदेऊ भनेको होइन मैले, हानेनौ? तेरिका ल।
आधी चाहिँ सक्यो।
ए, आधी चाहिँ हानिदेऊ। ल, ल, ठिकै छ। ल, यस्तो छ, हेर्नुहोस् है यतातिर। यस्तो छ। गरम, घाम लागेकोले गरम धेरै छ आज चाहिँ यता गाउँतिर। अनि यता धान रोप्ने पार्टीहरू हेरौँ कता छ। यता कतिजना छ जम्मै? हाँ भाइ, कतिजना छ जम्मै? 21 जना। 21 जना यता नि। ल, कति रोपेछ? एक काल्ला, काल्ला पनि कति सानो सानो, हाम्रो उता त ठुलो ठुलो हुन्छ भाइ। ल है, खान्छ कि खान्न यता गङ्गेटा?
खान्छ।
खान्छ? फु, फु। Oh my God. घर चाहिँ ऊ पर छ। यहाँदेखि देखिँदैछ अलिअलि। यसरी खाजा खाने बेला भयो, भाइहरू अब खाजा खाँदैछ यहाँबाट। यसरी सलिड देख्दैछ।
पानी खेतीहरू यसरी हेर्नुहोस् है, पुरै हुँदा यस्तो छ यतातिर। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि पुल हेर्नु जाँदैछौँ। पुल बस्नेमा त यस्तोमा हो नि, तर के गर्नु, हाम्रो बाउहरूको जग्गा त्यस्तै छ, कपाको ठाउँ त्यस्तै छ, पानी छैन हो। सिधा पानी भएको भनेको त अरुण खोलामा हो। अनि हेर्नुहोस्, आकाशले नै आज त हाई भन्दैछ, हेर्नु है, शीतल भएर हो। पारी चाहिँ घाम लागिरहेको छ एक ठाउँमा, अनि वारी चाहिँ यस्तो छ। दिन कस्तो राम्रो छ क्या यता चाहिँ। यतातिर आमाको गाउँहरूतिर आयो भने चाहिँ मेरो मन नै अलग्गै खुसी हुन्छ क्या, किन हो किन है, सायद आमा भएर होला होइन। यता हेर्नु माथि पनि एउटा घर छ डिलमा, हेर्नुहोस् गाउँघरको घरहरू यस्तै छ, यस्तरी धुमिराखेको छ यता चाहिँ।
म पाक्न आँटेको रहेछ।
अर्ग्यानिक कलर हेर्नुहोस्, यहाँ चाहिँ पाक्नु आँटेछ है। गाउँघर रमाइलो यो हो नि त हौ। केराहरू, फिस्टाको अन्डा, यी गाउँतिर चाहिँ यस्तो भेटिन्छ हेर्नुहोस् है।
सानो त बनीहरू।
वाह, कति सुन्दर अन्डा हेर्नु त, आइयो। अब सानो फिस्टाको अन्डा पनि भेट्यौँ यहाँदेखि उडेर गयो नि त, पक्कै गुड होला भनेर कि। यस्तो छ हेर्नु, नछुरे अन्डा चाहिँ ल। अनि यस्तो गाउँ भनेको गाउँ हो नि त यार, मजा आउँछ। अब गाउँठाउँको नजराहरू देखाउनु पऱ्यो नि त तपाईँहरूलाई, अर्ग्यानिकहरू है।
यता नाम्नु हो, यता नाम्नु हो, यता नाम्नु हो।
हाँ चलो त्यो हो, चलो हामी चाहिँ यता आइपुग्यौँ है। कसको घर पनि कति सुन्दर है। गाउँघरतिर चाहिँ यस्तै हुन्छ बाटोहरू। भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेछ, म चाहिँ पछाडि। अनि गाउँघरमा त अब दिउँसो त खासै मान्छे हुन्न नि त, खेततिर गएको हुन्छ होइन, खेततिर जान्छ, खेतबारीतिर, खोलै खोला तिरै तिर चौतारी र बिराई भिर।
यो हो नि त बाटो। पानी त पुरा सफा छ त, पानी पुरा सफा रहेछ त।
सबै छ ल। अब अहिले हाँस्दै अरालो चढ्नुपर्छ, भरे रुन्दै उकालो उठ्नुपर्छ है दाजुभाइ ल। अहिले चाहिँ हाँस्दै अरालो झर्ने हो सिँढीबाट, भरे चाहिँ रुन्दै चढ्ने हो है। अनि अस्ति आउँदा चाहिँ भाइहरूलाई ब्याग बोकिदिन्छु भनेको थियो, मैले त दिइहालेँ भाइहरूलाई बोक्नुलाई हो। अनि हाम्रो यो भाइले चाहिँ नजिकमै होला भनेर दिएन, भरे त घरमा पुगेपछि त के भन्छ, म त छेउमा छ होला भनेर ब्याग बोक्न नदिएको त हैरान भयो यार। उता खुलु खुलु पो हिँड्छ भन्छ मलाई घरमा पुगेपछि त, बा डाम्ना यस्तो छ हेर्नुहोस्। भयो खोला त क्या दामी देख्यो।
खै खै
हाँ ब्रिज यहाँ तल छ, मैले देखेको अघि नै। अँ खोला त उतै माथिकै हो न के हो,
त्यही त हो, मैले भनेको होइन भन्दैछ तिमीले।
होइन जस्तो लागेछ।
त्यही हो,
हेर्दै गर्नुहोस् गाइस, हामी पिलुवा खोला कस्तो छ, पिलुवा खोलाको एकदम ठाडो रहेछ यहाँ
त्यही हो। फुपूले मलाई भनेको पिलो भनेको त्यही भनेर।
हो, यस्तो ठाडो रहेछ है पिलुवा चाहिँ।
अँ त्यो माथिबाट हामी देख्छ नि, पुरा देख्छौँ नि हामीले झुलो घरबाट।
हामी देखाउँछौँ तपाईँलाई, हेर्दै गर्नुहोस्, बनिरहनुहोस् हाम्रो भिडियोमा।
त्यो घरबाट देखेर त्यही हो नि त।
हो घरबाट देख्ने त त्यो हो, तर पनि दुईवटा छ होला के
होइन, फुपूले त्यही हो भनेको पिलो होला भनेर।
हो र। यस्तो भिरबाट आएको नि पानी,
कति आएको हेर नि त, फेरि पानी पनि आउँछ।
त्यही त। हेर्नुहोस् यति ठुलो ढुङ्गा, आमामामा यस्तो ढुङ्गा।
त्यसले फोडेर बनाएको फुटाएर।
त्यो ढुङ्गालाई चाहिँ फुटाएर चाहिँ बाटो बनाएको रहेछ है बाटो। हामी हेर्दैछौँ यो ढुङ्गामा हामी चढ्न सक्छौँ कि सक्दैनौँ। चढ्न सक्यौँ भने हामी हल्का सेल्फी त्यहाँबाट एउटा लिन्छौँ, चढ्न सकेन भने अब त्यही हो। ठुलो ढुङ्गा दाजुभाइले पस एउटा एउटा दिइसक्यौँ। अनि यो ढुङ्गा चाहिँ हेर्नु न, आधा काटेर यहाँ यति थिएछ, आधा काटेर चाहिँ टक्क माझको चाहिँ उडाइदिएर अनि बाटो बनाएको छ। ढुङ्गा चाहिँ यत्रो ठुलो छ हेर्नु, यति ठुलो छ ढुङ्गा। वाह बाप, ये क्या है भाइ साहब, हम चढ़ सकता है क्या इसमें?
उठ्नु भनेको मलाई नै डर डर लाग्यो क्या फेरि। उठ्नु त मन थियो मलाई, तर डर लाग्यो। चढौँ भनेको चाहिँ डर लाग्यो।
त्यहाँबाट लड्यो भने त म त बोकेर पुगाउन सक्दिनँ त माथिसम्म। खोला हेर न कस्तो जाँदैछ तोरले।
हामी दुईजना मात्रै छ र डर लाग्यो कि।
खोला हेर न कस्तो जाँदैछ,
न त म उठ्थेँ। सानो ढुङ्गा होइन नि त यो, यत्रो ठुलो छ माथि हेर्नु त।
हेर न।
अनि चलो अब हामी खोलातिर लाग्छौँ।
उहाँ हेर त कस्तो स्पिड जाँदैछ खोला खोलामा। चलो
चलो हामी अब खोलातिर लाग्छौँ। उठौँ भनेको भाइ पनि डरायो। सापट दिने मान्छे डराएपछि अब अलिक डर लाग्दो रहेछ के। नभए त ऊ माथिबाट एउटा सेल्फी हान्नु भनेको थिएँ नि त मैले। पाखाहरू यस्तो छ, अलैँची रोपिरहेको छ यतातिर। अब हामी चाहिँ अहिले ब्रिजमा पुग्न आँट्यौँ, झोलुङ्गे ब्रिजमा। अब एकछिन पर्खिनुहोस्, ब्रिज हामी देखाउँछौँ। अब चाहिँ हामी पुगिसकेको छौँ कहाँ भन्दाखेरि झोलुङ्गे ब्रिजमा। दृश्य प्रदान करे ये देखिए आप, यस्तो चाहिँ नेपालमा आएर यस्तो ब्रिज देख्यो भने चाहिँ मन आनन्द हुन्छ कि। हाम्रै देशमा मात्रै छ कि यस्तो ब्रिज चाहिँ हो। यस्तो कसेको छ हेर्नु त, यसरी कसिदिएको छ। यो पहिला मान्छेले कति साल भयो होला यो बनाएको है। अनि हेर्नुहोस् अगाडिको नजारा, म चाहिँ यता छु हाँ, अनि भाइ चाहिँ त्यहाँ छ। भाइ चाहिँ डराएर फोन गिर्छ भनेर गोजीमा हालिसकेको छ है। अनि पानी खोइ हुन्छ नि यहाँ माछा।
कत्रो बड्डा छ होला कोही।
अहिले चाहिँ हामी दाजुभाइ यो पिलुवा खोलाको एकदम टुपीमा। पिलुवा खोला चाहिँ यहाँ मैले भनेको होइन, तिन भाग रहेछ पिलुवा खोला चाहिँ।
उकाल्ने रहेछ नि त।
एक भाग यतातिरबाट आएको, एक भाग यता, एक भाग उता।
बाके त त्यताबाट
अनि हामी अहिले अगाडि जान्छौँ, अगाडिबाट देखाउनेछौँ कस्तो हुन्छ हेर्नुहोस्। अनि ढुङ्गा पनि यति ठुलो छ यहाँ हेर्नु न उतल। अनि पुरा यो चाहिँ पिलुवा खोला, यहाँबाट चाहिँ पिलुवा खोला, यो पिलुवा खोला हो।
गाडी जस्तो गएको त खोला भेट्नु नि त हामीलाई। फेरि गाडी जस्तो रहेछ नि त।
जान्न अहिले हामी यसरी। अनि हेर्नुहोस् है यहाँ एक मूल, दुई मूल, तिन मूल रहेछ। अनि यस्तो छ अहिले चाहिँ यताको नजारा चाहिँ। अनि पुल चाहिँ यस्तरी छ यहाँबाट हेर्नुहोस् पुल। पछाडिपट्टि भाइ छ, म यता छु। अनि लडेबडे लडेबडे यस्तो रमाइलो। अनि हेर्नुहोस् है यो चाहिँ तल, धेरै तल छ, यति तल छ। हेर्नुहोस् त यति तल। वाउ, हाम्रो मुनि त यति खोला मुनि छ। यस्तो त आज बल्ल यता घुमेर चाहिँ नेपाल आएको जस्तो लाग्यो। हेर्नु अहिले कस्तो दामी लाग्यो। यो अन्त बबाल। यो पुलमा चढ्दाखेरि मलाई हर्का साम्पाङ सरको याद आयो के। हेर्नु है गाछहरू यस्तो छ। अनि भाइ चाहिँ पछाडि छ। हो हेर्नु यहीँ भाइ आउँदैछ यता। भाइ चाहिँ पलेटी कसेर बसेको छ हेर्नुहोस् पुलमा यसरी। हेर्नुहोस् झोलङ्गे स्टाइलले यस्तो गरेर है ल सोलोलो।
लु है हाम्रो दाजु त
पुलको माझमा छु, बसिरहेको छु। हिउँचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तालैमा। तर यो चाहिँ फेवा ताल चाहिँ होइन, नुनढाकी हो।
हामी त भएन।
हामीले फोटोसोटो पनि खिचिसक्यौँ। अब उता जानु बाँकी छ, पानी पनि पर्दैछ। अब पानी पर्दैछ, अब पात टिपेर टाउको चाहिँ ढाक्नुपर्ने हुन्छ, नभए बिरामी भयो भने गाह्रो हुन्छ दुईजना। यता अब हामी तपाईँलाई अगाडिको दृश्य देखाउँछौँ। हेर्नुहोस् यतातिर यस्तो छ है। ओइ, तर्साइदियो साला। सातै जाने गरी कराएको थियो यार भाइ छेउमा आएर। साला। दाइको सातो जाने गरी करायो, हाँस्छ।
पानी पनि खतरनाक छ।
हामी अहिले पुगिसकेको छौँ यता। पानी खलखल खल बगिरहेको छ हो। दामी लाग्यो, रमाइलो लाग्यो। पानी पर्दैछ। अनि हेर्नुहोस् मेरो पछाडि दृश्यहरू यस्तो दामी छ है। वाउ। ए भाइले सिनेमेटिक सट लिँदैछ यताबाट, ऊ कसरी लिँदैछ। ला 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 ला। हामी चाहिँ खोलामा नुहाइधुवाइ पनि गरिसक्यौँ, दुई भाइ नुहाइधुवाइ गरिवरी अब निस्केको है। नुहाइधुवाइ गरेर अब निस्केको, क्या फ्रेस फ्रेस फिल भयो एकदम। भाइ चाहिँ अगाडि अगाडि छ, हेर्नुहोस् है, यस्तो छ। हामी दाजुभाइ नुहाइधुवाइ गरेर नि पुलमा मजाले बसेको छौँ यसरी मजाले पुलमा चाहिँ
अडेस लगाएर हो, यसो
अडेस लगाएर बसेको छौँ हामी दाजुभाइ यस्तो गरेर। नेपालमा चाहिँ ट्याक्क लगाएर है। यसरी हेर्नुहोस्, हाम्रो तल चाहिँ पुल चाहिँ, खोला चाहिँ यस्तो छ, हेर्नुहोस्, ट्याक्क लगाएर हेर्नुहोस् है। भाइ यता पछाडि, म यता अगाडि। अनि नजारा हेर्नुहोस्, तलको खोलाको नजारा यस्तो छ। यो धमाली होइन नि यो नजारा बा। अनि यस्तो छ। ए, यो भयो यता माझमा छौँ हामी चाहिँ अहिले। ए, उँधो कति तल छ हेर्नुहोस् त, बा। ओ, त्यो ढुङ्गा त एनाकोन्डा जस्तो देख्दो रहेछ। हेर्नुहोस्। यहाँ बसेर तँलाई के गाना गाउनु लाग्यो? हँ?
कस्तो हौ?
मलाई चाहिँ यहाँ बसेर चाहिँ एउटा गाना याद आयो क्या। भनेर हुने भए लाने थिएँ तिमीलाई डोलीमा, हातै डाँडा कटाई माथि बाजा बजाई रमाइलो घिर्लिङ पुलेमा।
खोलाको माथिमा बसेर।
कस्तो छ रमाइलो घिर्लिङ पुलेमा भनेर हुने भए। फाटेको स्वर भए पनि घरिघरि गुनगुनाउनु मन लाग्छ साथी हो, के गर्नु। झन् त्यो माथि यस्तो नजरा देख्दा त अनि बवाल लाग्छ नि त मलाई त हौ। ल हेर्नुहोस् है यता कति काँडा भित्रबाट देखायो भन्नुहुन्छ र, लु माथिबाट देखाइदिन्छु। यस्तो छ है, उँधो चाहिँ यस्तो छ। ए उभिँदा चाहिँ यस्तो देख्छ। अनि यता पहाड, माथि पनि पहाड, पुरा पहाड छ। यता तलतिर नि पहाड। यता भाइ ढ्याप्प बसिरहेको छ यसरी। अहिले दाजुभाइ हामी खोलामा पानी खेलिवरी पनि, फोटोसोटो खिचिवरी पनि उकालो लाग्यौँ। मान्छेको जीवन हो अब है। म जवान छु, म छिटो मर्दिनँ भन्ने छैन। मान्छेको जीवनको के भरोसा होइन। त्यसो र घुमघाम गर्दै आएको, आमालाई पनि भेट्नु आएको, भेटेँ। ल यता पुगिसक्यौँ। अब यहाँबाट चाहिँ हाम्रो लिस्नु सक्यो अन्तिममा। कैसा लगा आपको? बहुत अच्छा लगा ना? अहिले चाहिँ हामी खोलादेखि यति माथि आइसकेको छौँ। घर चाहिँ ऊ त्यहाँ छ है, कस्तो अँध्यारो देखेको। घर चाहिँ ऊ त्यहाँ छ। छुट्टी भएको रहेछ पालीहरू यता। अनि भित्तामा चाहिँ हेर्नु न, यस्तो भित्ताबाट पनि पानी चुहिरहेको छ ढुङ्गामा, हेर्नुहोस् त। आहा, यो नि त मजा त। लु अहिले चाहिँ हामी घरको मासतिर आइपुग्यौँ। अगाडिको भाइ हिँड्दैछ। अब हामी चाहिँ फेरि जुसी पखाल्ने हो, त्यहाँबाट बस्ने हो। यता चाहिँ हेर्नु है, यस्तो पो छ त घरहरू त यता त ठ्याक्क लगाएर। हुइ। भतिज उठ्यौ? ए, अघि त रालै राल भएर सुतिरहेको थियौ तिमी। ल, आज त डल्लो घुम्यो है हामी पनि। पिलुवा खोला, पिलुवा खोला घुमिवरी, पानीमा डुबिवरी आइपुग्यौँ।
झुलुप्पै डुबिवरी निस्केको नि। चिसो पानीमा।
चिसो पानीमा डुबिवरी निस्केको। ल, मेरो आमा यहाँ हुनुहुन्छ।
पानी होइन।
यता चाहिँ आमा, यता चाहिँ म। हम है हम, मेरो mother, my mom, this is मेरा मम। हिन्दी आउँछ कि आउँदैन आमालाई बोल्न?
आउँदैन।
आउँदैन?
भात खाएँ।
हो र? आप कैसे हो भन न। सभी को I love you. मेरे तरफ से सभी को I love you भन्नु त आमा एकचोटि। यता हाम्रो भतिज हाँस्दैछ। अघि निदाइराखेको त रालै राल भएर मैले तिमीलाई बोकेर माथि सुताएको थाहा छ? याद छ? आँखा खोलौँ भन्ने सरम लाग्यो भनेर निदाएरै गएको होला नि। ल, हामी चाहिँ घरमा आइपुग्यौँ अब। आजको दिन चाहिँ यस्तै थियो। तपाईँहरूलाई कस्तो लाग्यो होला भन्नुहोस्।